असारको 27 गते राष्ट्रिय सम्मानका साथ दिदीलाई, दिदी शुभद्रा अधिकारी, आदरणीय दिदी शुभद्रा अधिकारी कलाकारलाई राष्ट्रिय सम्मानका साथ राष्ट्रपतिज्यूको हातबाट यस वर्ष सम्मानित गरिएको थियो। विशिष्ट चलचित्रकर्मीको अवार्डको साथमा सम्मान गरिएको थियो। दिदीको आज बिहान निधन भयो। अन्तिम समयमा भए पनि राज्यले अथवा चलचित्र विकास बोर्डले, चलचित्रकर्मीहरूको एउटा साझा संस्थाले दिदीलाई सम्झ्यो। त्यो चाहिँ राम्रो काम गरेछ। आदरणीय केशव भट्टराईज्यू चलचित्र विकास बोर्डको अध्यक्ष भएर आउनु भएपछि 3 वर्षदेखि रोकिएको राष्ट्रिय चलचित्र अवार्ड कार्यक्रम चाहिँ यसपटक भयो। त्यही अन्तर्गत उहाँलाई सम्मान गरिएको थियो। अनि त्यही सम्झना आइरहेछ दिदीले गरेका कामहरू। दिदीसँगै मैले चाहिँ पहिला सेटमा म सक्रिय रूपमा चलचित्र पत्रकारितामा लाग्दा चलचित्रको सुटिङ सेटमा दिदीसँग गरेका संवाद, दिदीले गरेको काम, त्यो चिजहरू सम्झिँदैछु। र हामी पशुपति आर्यघाट जाँदैछौँ। उहाँ अन्तिम संस्कारको लागि, अन्तिम दर्शनको लागि दिदीलाई त्यहाँ राखिनेछ, अहिले राखिँदैछ। त्यसको लागि हिँडेको। अन्तिम भेट, उहाँको भौतिक शरीरलाई अन्तिम पटक देखौँ भनेर।
Are you all my personal dreams?
यो भ्रमणनाल छैन, भ्रमणनालको अगाडिपट्टि यहाँ कलाकार सङ्घको श्रद्धाञ्जली कार्यक्रम भइरहेको छ।
Everything you know is in your mind. Are you all my personal dreams?
नै अत्यन्तै दुःखद क्षण हो र यो क्षणमा हामीले हाम्रो देशको एउटा होनहार प्रतिभा कलाकारलाई गुमाएका छौँ, जसको मार्गनिर्देशनले हामीले देशमा कला र संस्कृतिको उत्थानका लागि, नेपाली भाषा साहित्य कला संस्कृतिका लागि धेरै नै काम गऱ्यौँ। त्यो दिदी आज हाम्रो बिचमा रहनुभएको छैन र उहाँको यो दिवंगत शरीरमा हामी श्रद्धासुमन पनि अर्पण गर्दछौँ। र पहिला यतिखेर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई कमरेड यहाँ आउनुभएको छ र फुलमाला अर्पण गरिसकेपछि 1 मिनट साइलेन्स अब्जर्भ गर्नेछौँ। पहिला साइलेन्स गरौँ र अहिले पहिला हामी 1 मिनटको मौन धारण गर्नेछौँ। सबैलाई यो मौन धारणमा सरिक होइदिनका लागि हार्दिक अनुरोध गर्दछु। समय सुरु हुन्छ अहिले। धन्यवाद।
Are you all my personal dream? Everything you know is in your mind. Are you all my personal dream?
नेपालको कलाकारिता क्षेत्रमा अत्यन्तै विशिष्ट तथा अग्रज व्यक्तित्व आदरणीय दिदी शुभद्रा अधिकारी निधन भएको खबर हामी सबै दुखित भएका छौँ। उहाँले नेपालको कलाकारिता, विशेष गरी चलचित्र क्षेत्रमा धेरै नै ठुलो योगदान दिनुभएको छ।
Are you all my personal dream?
सफलता उहाँको कलाकार।
Everything you know is in your mind.
अग्रज धेरैलाई श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। परिवारजनलाई परिवार सबैलाई व्यक्त गर्न चाहन्छु। र यो अपूरणीय क्षतिमा नेपालको सम्पूर्ण कलाकारिता क्षेत्रमा क्रियाशील सबै दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धारणीय अनुरोध गर्न चाहन्छु।
Are you all my personal dream?
म एकदम स्तब्ध छु। म विशाल विष्ट। मैले चलचित्र फर्स्ट चलचित्र गर्दाखेरि मेरो आमाको भूमिकामा पहिलोचोटि नै मेरो आमाको भूमिकामा उहाँ खेल्नुभएको थियो। र आज मलाई त्यति आफ्नै आमा जस्तो लाग्थ्यो, जहिले पनि भेट्दाखेरि आमाको स्वरूप पनि देखिन्थे। र आज उहाँलाई बोकेर केही गर्न पाइयो, त्यसमा म धेरै सन्तुष्ट छु। आमा समानको म आमै भन्थेँ, त्यो फिल्ममा पनि आमा हुनुहुन्थ्यो र मैले आमै भनेर सम्बोधन गर्थेँ, अरूहरूले दिजु भने पनि मलाई माया पनि गर्नुहुन्थ्यो। र आज एउटा चलचित्रकर्मी मात्र नभइकन एउटा हाम्रो सम्पूर्ण चलचित्र कलाकर्मीहरूको एउटा अभिभावकले छोडेर जानुभएको छ र उहाँको स्मरण जहिले पनि हामीसँग रहिरहनेछ। र यति राम्रो कलाकार कि उहाँलाई देख्दाखेरि नै हामीलाई पनि चलचित्रकर्मी बनौँ बनौँ भन्ने हामीलाई लाग्थ्यो र आज बन्यौँ। र यो ठाउँसम्म पुग्दा आज 81 उहाँको यो खबर सुन्दा म स्तब्ध भएँ, किनभने उहाँ बिमारी भएको पनि मलाई थाहा थिएन, धेरै पछि थाहा भयो। त्यसैले गर्दाखेरि आज म एकदम, हामी सबैजना एकदम बोल्न नसक्ने अवस्थामा छौँ र तैपनि हामी उहाँहरूको सम्पूर्ण परिवार श्रद्धाञ्जली उहाँहरू। ओके,
अनि दिदीको ले कसरी अब गर्ला जस्तो लाग्छ र के सल्लाह दिनुहुन्छ अन्य कलाकारहरूलाई?
अब यस्तो छ के भनेदेखि उहाँले सिकाएर पनि जानुभएको छ धेरै कुराहरू हामीलाई उहाँले गरेको अभिनय, उहाँले गरेको जुन ऊ हुन्थ्यो, हाउभाउ गर्नुहुन्थ्यो, सुटिङमा आउँदाखेरि आफ्नो स्ट्यान्डर्डमा बसेर सबलाई सिकाउनुहुन्थ्यो। अब हामीले उहाँको सम्पूर्ण चिजहरूलाई पछ्याउँदै अगाडि गयो भने 100% उहाँ जस्तै हामी सफल एउटा कलाकार बन्नेछौँ, हामीलाई त्यो लागिरहेको छ। हामीले सिकेको पनि छौँ र अग्रजहरूले पनि, अग्रज अब अहिले नयाँ आएको पिँढीहरूले पनि हामीलाई हेरेर अब हामीभन्दा अग्रजलाई हेरेर सिक्नुपर्ने जरुरी देखेको छु। र यसरी नै चलचित्रकर्मीहरू यसरी आएर अब आमाको निम्ति आएर सबैले भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभयो। यसरी नै सम्पूर्ण कलाकारहरूले सम्पूर्ण कलाकारको निम्ति जहिले पनि एक हातेमालो गरेर अगाडि बढ्न एउटा चाहिँ उहाँहरूलाई पनि सुझाव दिन चाहन्छु। र अगाडि अग्रजलाई हेरेर पछिल्ला व्यक्तिहरूले पनि एउटा डिसिप्लिनमा बसेर एकले अर्कालाई आफूभन्दा ठुलोलाई मानेर जाने हो भने सम्पूर्ण चलचित्रकर्मीको उत्थान हुन्छ भन्ने उहाँले एउटा पुष्टि गरेर जानुभएको छ।
चिनोमा मैले उहाँसँग मेरो आमाको रोलमा खेल्नुभएको थियो उहाँले चिनो फिल्म गर्दाखेरि। र उहाँ जस्तो कलाकार अब मैले भन्नु पर्दैन, यो कुरा त सबैलाई थाहा छ, सब साथीभाइलाई थाहा छ।
आज उहाँदेखि धेरै सिक्नु छ, हामीले सिकिरहेको थियौँ, अब अधुरो भयो। अब किनभनेदेखि उहाँ जस्तो कलाकार अब जन्मिन्छ जन्मिँदैन थाहा छैन मलाई, तर आजसम्म जन्मेको थिएन। उहाँले जुन योगदान दिनुभएको छ यो नेपाल राष्ट्रलाई अधुरो भएको छ र अब पुरा गर्नुपर्छ सब मिलेर हामीले है। अरू त के भनौँ, उहाँको आत्मालाई शान्ति मिलोस्, उहाँको परिवारलाई शान्ति मिलोस्। मेरो घर र उहाँको घर नजिकै हो। उहाँलाई बहुत धेरै म फिल्ममा आउन अगाडिदेखि नै म आमालाई चिन्थेँ, शुभद्रा आमालाई, किनभनेदेखि उहाँ राष्ट्रिय नाटकमा हुनुहुन्थ्यो, म आमा नै गर्थेँ म उहाँलाई। अनि उहाँ चाहिँ राष्ट्रिय नाटकमा हुनुहुन्थ्यो। हाम्रो बसुना दिदी, भुवन दिदी, सुषमा साई दिदी उहाँहरूसँग हुनुहुन्थ्यो। अनि म त्यहाँ जाँदाखेरि भाइ तपाईँ त हिरो बन्नुपर्ने मान्छे भनेर मलाई त्यहाँनिर त्यसो गर्नुहुन्थ्यो उहाँले। दिदी अब खोइ त्यो सोचेको छैन मैले, यस तपाईँलाई देख्दै आनन्द लाग्छ भन्थेँ। आज गएको छ, अरू के भनौँ भन्न सकिरहेको छैन मैले। उहाँको आत्मालाई शान्ति मिलोस्, उहाँको परिवारलाई धेरै धार्नुहोस्। सायद thank you.
बहुमुखी प्रतिभावान कलाकर्मी हुनुहुन्छ। सर्वप्रथम उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। नेपाल चलचित्र कलाकार सङ्घले आजको यो जुन अन्त्येष्टि र भावपूर्ण श्रद्धाञ्जलीका लागि जुन यो कार्यक्रम आयोजना गरेको हो, वास्तवमा म बारम्बार भन्दै आएको कुरा के भन्दाखेरि उहाँले चाहिँ धेरै दुःख पाउनुभएको यो क्षेत्रमा, नेपाली कला साहित्य रङ्गमञ्च चलचित्र क्षेत्रमा धेरै एउटा विशिष्ट श्रेणी भनेर हामीले यो नेपाल सरकारले एउटा उहाँलाई चाहिँ एउटा उपाधि दिएको थियो। तर पनि औषधि उपचार गर्दाखेरि चाहिँ हामीले चाहिँ सकेसम्म आफ्नो घरको चाहिँ औषधि पैसा लगेर गर्नु पाइएन, परेन भनौँ न अब। र त्यो कारण एउटा चलचित्र विकास बोर्डले त्यसपछि नेपाल चलचित्र कलाकार सङ्घको पहलबाट उहाँलाई चाहिँ औषधि उपचार चाहिँ गराइयो। तर विडम्बना अर्को कुरो के भन्दाखेरि उहाँले सांस्कृतिक संस्थानमा जागिर थियो, म पनि जागिर थिएँ र त्यो बेलाको कुरा मैले सम्झनै पर्छ। उहाँ जस्तो विशिष्ट श्रेणीको कलाकारहरूलाई पनि एउटा जिएमले चाह्यो भने अन्त्य गरिदिने एउटा प्रवृत्ति त्यो बेलामा थियो र त्यसको शिकार म पनि भएँ। जिएमले मलाई मन पराएन, म पनि एउटा रङ्गमञ्च बाल कलाकारदेखि नै मैले काम गरेँ। त्यस्तै गरी मभन्दा अग्रज दिदी उहाँलाई पनि अन्त्य गरिदियो र त्यसपछि चाहिँ उहाँको एउटा आय स्रोत केही भएन, त्यसले गर्दा अलिकति दुःख चाहिँ पऱ्यो उहाँलाई। त्यसकारण पनि म अहिले पनि भन्दैछु, सम्पूर्ण कलाकर्मीहरूको भविष्य चाहिँ सुनिश्चितताको चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर। तर हामी आज कलाकर्मीहरूलाई मात्र होइन, एउटा राष्ट्रलाई नै अपूरणीय क्षति भएको छ। फेरि पनि उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र शोकाकुल परिवारमा हार्दिक संवेदना प्रकट गर्दछौँ।
विद्रोह गरेर उहाँले स्टेज हुँदै नृत्यकार हुँदै चलचित्रमा प्रवेश गरेर एउटा महिलाले पनि चलचित्रको लिड रोल गर्न सक्छन् र सुपरहिट फिल्म हुन्छ भन्ने कुरो चिनु, भाउजू लगायतका कैयौँ चलचित्रमा उहाँले गरेको अभिनयबाट थाहा हुन्छ। चलचित्र क्षेत्रले एउटा साह्रै विशिष्ट कलाकार गुमाएको छ। यो उमेर दिदीको जाने बेला थिएन, 72 वर्षको उमेर धेरै ठुलो उमेर थियो। अझ केही वर्ष दिदीको खाँचो थियो। दिदीको आत्माले शान्ति पाओस्, परिवारमा समवेदना व्यक्त गर्दछु।
म एक कुशल अभिनेत्री म एक कुशल अभिनेत्री, असल व्यक्ति र सहृदय साथीको रूपमा सम्झन्छु। उहाँको अभिनय क्षमता, उहाँको विविध क्यारेक्टरलाई विविधतापूर्वक गर्न सक्ने क्षमतासँग राम्रोसँग परिचित छु, किनभने मैले पनि बदलिँदो आकाशमा उहाँसँग सँगै काम गरेको थिएँ। त्यसपछि पनि मैले उहाँसँग सँगै काम गरेको छु। मलाई राम्रोसँग थाहा छ। उहाँ नेपाली अझ महिलाहरूमा अभिनयमा अत्यन्त अब्बल कोटिको अभिनेत्री हुनुहुन्थ्यो र नेपाली अभिनय क्षेत्रले उहाँको अनुपस्थिति चाहिँ धेरै कालसम्म चाहिँ महसुस गरिरहेको छ, अभाव खट्किनेछ भन्ने मैले ठानेको छु। त्यस्तै कुशल अभिनेत्रीको निधन हुँदाखेरि दुःख लाग्नु स्वाभाविकै हो। म चिरशान्ति कामना गर्छु।